ऋषि मित्र वरुणका अगस्त्य ऋषि र वरिष्ठ ऋषि नामक दुई जुम्ल्याहा छोरा थिए। ती दुई सन्तान मध्ये वशिष्ठका जेठा छोराको नाम शक्ति थियो। शक्तिका एकमात्र छोरा भए जसको नाम पराशर थियो। त्यस समयको भारतवर्ष र हालको नेपालको तनहुँको सदरमुकाम दमौलीको ब्यास क्षेत्रमा जन्मनुभएका ऋषि पराशर ईश्वरकृत ज्ञान वेदको पूर्ण विद्वान हुनुहुन्थ्यो। भविष्यको बारेको पूर्ण ज्ञान जान्नुभएको ऋषि पराशर एक दिन धीवर नामको एक मछुवारेकी छोरी अर्थात् मत्स्यगन्धाले चलाइरहेको डुङ्गामा प्रवेश गर्नुभयो। भविष्यको भारतवर्षको इतिहास ती नारीको काँधमा रहेको जान्नुभएको हुनाले ती नारीसँग पूरा भारतवर्षको इतिहास र भारतवर्षको पूरा जिम्मेवारी तिम्रो काँधमा रहेको भनेर पूर्ण ज्ञान ऋषि पराशरले उक्त निषाद कन्यासँग भन्नुभयो। ती कन्याको नाम सत्यवती थियो। सत्यवती निषाद दास राजकी पुत्री हुन्। ऋषि पराशरले सत्यवतीलाई आफ्नो जिम्मेवारी के हो र किन जन्म लिएको हो भन्ने बारेमा पूरा विवरण सहित सुनाउनुभयो। आफू दुईले विवाह नै नगरी सन्तान जन्माउन पर्ने भनेर पूरा इतिहास सुनाउनुभयो। तर आफू अक्षय योनि भएको हुनाले यो सम्भव नभएको भनी ऋषि पराशरको प्रस्तावलाई सत्यवतीले अस्वीकार गर्नुभयो। ऋषि पराशरले सत्यवतीलाई सुनाएको पछि हुने भारतवर्षको इतिहासमा विश्वास भएन, तैपनि ऋषि झुटो नबोल्ने भएको हुनाले सत्य पनि हुन सक्छ भन्ने बुझेर भारतवर्षको इतिहासलाई ध्यान दिँदै सत्यवतीले आफूले सन्तान जन्माउने तर पहिले आफ्नो शर्त स्वीकार गर्न ऋषि पराशरसँग विनम्र अनुरोध गर्दै सत्यवतीले ऋषिको सामु तीनवटा शर्त राख्नुभयो। सत्यवतीले ती तीन प्रस्ताव ऋषिको भनाई झुटो हो या सत्य हो बुझ्नको लागि गर्नुभएको थियो। यदि ऋषिको भनाई सत्य भए आफूले राखेको तीन शर्त पूरा हुने, यदि ऋषिको भनाई झुटो भए शर्त पूरा नहुने कुरामा सत्यवती पूर्ण विश्वास भएर यो शर्त राख्नु भएको थियो। डुङ्गामा यो कार्य हुने, तर आफू र ऋषि पराशर बीच जो कार्य हुन्छ त्यो कार्य आफू दुई बाहेक अन्य कुनै पनि प्राणी लगायत कसैले पनि देख्न र थाहा हुन नहुने। यो शर्त स्वीकार गर्दै ऋषि पराशरले तुरन्त उक्त डुङ्गामा एक कृत्रिम धुवाको आवरण तयार गर्नुभयो। 2. सन्तान जन्मेपछि आफ्नो कौमार्यता कुनै पनि हालतमा भङ्ग नहुने, तर ऋषिले सत्यवती आमा बनेपछि उनको शरीरको बनावट र उनको कौमार्यावस्थालाई कुनै फरक नपर्ने विधि तन्त्र मन्त्र साधना एवं आयुर्वेद मार्फत शरीर कुमारी तथा अक्षय योनि नारी नै बन्ने विधिको सम्पूर्ण ज्ञान सत्यवतीलाई प्रदान गर्नुभयो। 3. म मछुवारेकी छोरी हुनाले दैनिक माछा मार्ने मेरो पेसा भएको हुनाले मेरो शरीरबाट माछाको जस्तो गन्ध आउँछ, त्यस गन्धलाई पहिले नै हटाई र सुगन्धित बनाइदिनु भनेर सत्यवतीले तीन शर्त राखिन्। पराशर ऋषि आयुर्वेदको ज्ञाता हुनाले र आयुर्वेदको ज्ञानको विधि अनुसार सत्यवतीको शरीरलाई आउने माछाको जस्तो गन्धलाई तत्काल हटाइदिनु भयो। ऋषि पराशरले सत्यवतीको सबै शर्त तत्काल पूरा गर्नुभयो। यसरी सत्यवतीको तीनवटा शर्त नै तत्काल पूरा भएपछि सत्यवतीलाई ऋषि पराशरको भनाइमा पूरा विश्वास भयो कि उनको काँधमा भारतवर्षको पूरा इतिहास रहेको छ भन्ने। आफ्नो सम्पूर्ण शर्त पूरा भएपछि सत्यवतीलाई आफ्नो काँधमा भारतवर्षको इतिहास रहेको ज्ञानबोध भयो। आफू एक जिम्मेवार नारी भएको ज्ञानबोध भएपछि डुङ्गामा नै ऋषि पराशर र सत्यवती बीचको शब्द, दृष्टि, स्पर्शको नियोग भयो। नियोगको परिणाम स्वरूप केही समय पश्चात नदीको किनारमै सत्यवतीले एक पुत्रको जन्म दिनुभयो। सत्यवतीले आफ्नो पुत्रको नाम कृष्ण द्वैपायन राख्नुभयो। वंशानुगत गुण तथा आफ्नो ध्यान, योग र स्मरण क्षमताद्वारा श्रुति परम्परामा रहेको ईश्वरकृत ज्ञान, वेदको ज्ञानलाई कृष्ण द्वैपायनले सम्पूर्ण मनुष्यको कल्याणको लागि भनेर ईश्वरद्वारा दिइएको र श्रुतिमा रहेको वेद ज्ञानलाई श्रुतिबाट स्मृति बनाउनु भयो। श्रुतिमा रहेको ईश्वरकृत ज्ञान वेदलाई ज्ञान, कर्म, भक्ति तथा उपासना र विज्ञान गरेर चार विधामा मनुष्यले सरल रूपमा बुझ्ने तरिकाले स्मृति बनाउनु भएको हुनाले साथै चारै वेदको अनुपम ज्ञानलाई आरपार हुने गरी जान्नु भएकैले अर्थात् कुनै पनि विषय पदार्थलाई आरपार गरी विभाजन गर्ने रेखालाई व्यास भनिने हुनाले उहाँलाई वेद व्यासका नामले पुकार्न सुरु गरियो। किनभने चारै वेदको अध्ययन वेदव्यासका पिता ऋषि पराशरले पनि आफ्नो जीवनकालमा गर्नुहुन्थ्यो भन्ने कुराको महाभारतमै प्रमाण भएकोले श्रीकृष्ण द्वैपायनलाई चारै वेदका कर्ता भन्न मिल्दैन। उनै पराशर र सत्यवतीको छोरालाई अहिले हामीले महर्षि वेदव्यासका नामले पुकार गरेका हुन्छौँ। महाभारत कालखण्डमा तीन पात्र धृतराष्ट्र, पाण्डु र विदुर पनि महर्षि वेदव्यास नै नियोग पुत्र हुन्। धृतराष्ट्र पनि जब निसन्तान भए तब वेदव्यासको आयुर्वेदको ज्ञान अनुसार र महर्षि वेदव्यासको कृपाले धृतराष्ट्रका पनि 100 पुत्र र एक पुत्रीको जन्म भएको हो। यो आयुर्वेदको विधि अनुसार र एक पुरुष र एक नारीबाट 101 सन्तान जन्मनु सम्भव भएको हो। कुनै पनि पुरुष र नारीको सम्पर्क एक पटकको यौन सम्पर्कबाट या एक नारीले एक जन्ममा नै 101 सन्तान जन्मेको भने होइन।